महासंघ झापा शाखाले झापाका पत्रकारहरूको क्षमता विकासका लागि जुन स्तरमा यो प्रशिक्षणको कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिरहेको छ, यो महत्त्वपूर्ण छ। हामी प्रशिक्षणमा सहभागी हुन्छौँ, तालिम लिन्छौँ, तर तालिमबाट फर्किसकेपछि हामीले लेखेका, हामीले सिकेका ज्ञानलाई कति उपयोग गर्छौँ, यो महत्त्वपूर्ण हुन्छ। तालिम लियौँ भनेर हामीले फोटो सेसन गरेर फोटो पोस्ट गर्ने, त्यस पछाडि व्यवहारमा खासै उतारिएको अवस्था छैन। र समग्र झापाको पत्रकारिताको विकासका लागि नेपाल पत्रकार महासंघ झापा शाखाले जुन तरिकाले हाम्रो क्षमता विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ र बेला बेला पत्रकार महासङ्घले कस्ता खालको तालिम आवश्यक छ भनेर हामी स्वयं पत्रकारलाई नै सोध्ने गरिरहेको अवस्थामा हामीले चाहिँ जवाफ नदिएको अवस्था पनि छ। हामी आफू पत्रकारै सक्रिय हुन जरुरी छ। अघि हिजो प्रशिक्षणको क्रममा मोहन सरले चाहिँ बन्दुक देखाएर चाहिँ पढ्न सिकाए जस्तो अब पत्रकारलाई पनि त्यही स्थिति छ। हामी तालिम लिन्छौँ तर त्यो व्यवहारमा छैन। त्यसलाई व्यवहारमा उतार्न यो प्रशिक्षण चाहिँ फलदायी बनोस्। र यो फिचर लेखन सम्बन्धी म आफू चाहिँ जुन सञ्चार माध्यम पूर्वाञ्चल दैनिकमा आबद्ध छु, मैले पनि यो फिचर लेखन चाहिँ म सक्छु भन्ने चाहिँ भयो। मैले धेरै लेखेका समाचारहरू पनि त्यो फिचर स्टाइलमा रहेछ भन्ने चाहिँ यो प्रशिक्षणबाट चाहिँ मैले थाहा पाएँ अथवा त्यो सिक्ने मौका पाएँ र यो प्रशिक्षणमा सिकेका कुरालाई म अझ निखारेर व्यवहारमा उतार्ने जमर्को गर्नेछु। यो कार्यक्रम उत्कृष्ट कार्यक्रम भयो। यो कार्यक्रम यस्ता प्रशिक्षणका कार्यक्रमले निरन्तरता पाओस्। धन्यवाद।
धन्यवाद नरेन्द्रजी। अब यस पछाडि म समाजवादी प्रेस
शिक्षक, यसभन्दा अगाडि चाहिँ रेडियोमा काम गर्दा विभिन्न अब डेस्कमा बसेर पनि काम गरियो।